नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल आज पनि चिया गफमा उपस्थित भइसकेको छु र आज भने हामी चिया गफमा कुराकानी गर्नेछौँ। हामीले सुन्दै आएको, हामीले गर्दै आएको कतिपय कुराहरू त्यो गरिरहेका हुन्छौँ, तर पनि हामीलाई थाहा भई नभई गरिरहेका हुन्छौँ। विशेष गरी आज हामी केन्द्रित रहनेछौँ। हामीले प्राय सुन्दै आएको, हामी डाइट गरिरहेका छौँ, हामी न्युट्रिसियनमा चाहिँ विशेष गरी ध्यान दिइरहेका छौँ भन्ने कुराहरू सुन्दै आएका छौँ। आज हामी यसको विषयमा विशेष गरी कुराकानी गर्नेछौँ। साथै आज हामी केन्द्रित रहनेछौँ नेपालमा यो पछिल्लो समयमा शैक्षिक क्षेत्रको अवस्था के कस्तो रहेको छ, विशेष गरी डाइटिसियन र न्युट्रिसियनको पढाइ कहाँ हुन्छ, यसको स्कोप के रहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ Doctor Kalpana Tiwari, HOD Department of Nutrition and Dietetics, क्याफोर्डार्ट कलेजबाट हुनुहुन्छ। त्यसै गरी Bhakta Prahlad Pandey, chairman of क्याफोर्डार्ट कलेजको चेयरम्यान हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन चाहे। स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, सब।
हजुर, अब मैले अगाडि पनि अलिकति जानकारी गराएँ, तपाईँ HOD Department of Nutrition and Dietetics हुनुहुन्छ, तपाईँ क्याफोर्डार्ट कलेजको चेयरपर्सन हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ, होइन? म यहाँबाट नै जान चाहेँ, नेपालमा पछिल्लो समय नेपालको शैक्षिक क्षेत्रको अवस्था के कस्तो रहेको छ भन्ने तर्फबाट केन्द्रित हुन चाहेँ। के छ यसको?
मलाई यहाँको जुन प्रश्नलाई एड्रेस गर्दाखेरि पहिलो नेपालको हायर एजुकेसनमा शैक्षिक अवस्था कस्तो छ, नेपालमा फुड न्युट्रिसन एन्ड डाइटेटिक्सका पढाइहरूको अवस्था के छ र विद्यार्थीहरूको त्यसप्रतिको इन्ट्रेस्ट कस्तो छ, म यहाँसँग सेयर गर्न चाहेँ।
हजुर
सबभन्दा पहिलो कुरा त नेपालमा आजको दिनमा हाम्रो सामाजिक परिवेश र हामीमाथि हाम्रो विद्यार्थीहरूमा भएको उत्प्रेरणाको कारणले होला धेरै कम विद्यार्थीहरू मात्रै नेपालमा पढ्ने इन्ट्रेस्ट भएको देखिएको छ। त्यो नहुनुको मुख्य कारण जीवन उपयोगी शिक्षा अथवा हायर एजुकेसनमा पनि त्यो हामीले दिन नसक्नु हो कि, र के विषय पढ्दाखेरि हाम्रा विद्यार्थीहरूले आफ्नो भविष्यमा राम्रो काम गर्न सक्छन्, राम्रो काम इन the sense of समाजलाई केही कन्ट्रिब्युट गर्न सक्ने र आफ्नो जीवनयापन पनि गर्न सक्ने, त्यो हामीले ध्यान दिन नसकेको र हाम्रा कतिपय शैक्षिक कार्यक्रमका सिलेबसहरू धेरै लामो समयसम्म पनि परिमार्जन नहुनु पनि यसको दोष हुनसक्छ। आज हामी कतिपय अवस्थामा देख्छौँ कि कम्प्युटर एजुकेसनका कोर्सहरूमा इस्वीसम्म 2005मा भएका करिकुलमहरू आज हामी पढाइराखेका हुन सक्छौँ, कतिपय युनिभर्सिटीले गर्न सकिराखेको छैन। अब म यहाँसँग विशेष गरी फुड न्युट्रिसन एन्ड डाइटेटिक्सको सब्जेक्ट जुन हाम्रो क्याफोर्डार्ट कलेजमा अफर गर्छौँ पूर्वाञ्चल युनिभर्सिटीको अफिलिएसनमा, त्यो बारेमा अलिकति हजुरलाई भन्न चाहेँ। हामीले बीटेक फुड टेक्नोलोजी गर्छौँ जुन 4 वर्षीय कार्यक्रम हो र फुड टेक्नोलोजी यस्तो विषय हो जुन विषयको सधैँ नै आवश्यकता परिरहेको छ।
हजुर।
तपाईँ टेक्नोलोजीमा जति माथि जानुहोस्, हामीले हाम्रो कन्जम्सन त टेक्नोलोजी हुन सक्दैन, फुड आइटमै हुन्छ। र फुड खाइसकेपछि कति फुड खाने, के गर्ने र आफ्नो शरीरलाई कसरी स्वास्थ्य राख्ने भन्ने कुरा न्युट्रिसन एन्ड डाइटेटिक्स पनि जान्नुपर्ने हुन्छ। त्यसका लागि पनि आवश्यक जनशक्ति हामीले तयार पार्नुपर्ने हुन्छ।
अब क्याफोर्डार्ट कलेज र यसले दिने शिक्षाको बारेमा यहाँले अलिकति जानकारी गराउनु भयो र विशेष गरी चाहिँ नेपालको शिक्षा प्रणाली कस्तो छ, विशेष गरी हायर एजुकेसन कस्तो छ भन्ने कुरामा यहाँले केन्द्रित रहेर जानकारी गराउँदै गर्दाखेरि चाहिँ पछिल्लो समयमा विद्यार्थीहरू प्राय हेऱ्यो भने विदेशी रहेका छन् हायर एजुकेसनको लागि। यस्तो खालको अवस्था चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेर हो या त्यसको स्कोपै नेपालमा नदेखेर हो, के लाग्छ यहाँलाई?
यसलाई हामीले क्लियरली भन्नुपर्छ कि नेपालको शिक्षा प्रणालीमा गुणस्तरीय शिक्षा हामीले प्रदान गर्न नसकेको अवस्था छैन। म तपाईँलाई उदाहरणकै तौरमा भन्न सक्छु कि हाम्रै एकजना विद्यार्थी जुन ब्याचलर्समा उसले 4 आउट 4 हाम्रो जिपिए सिस्टम हो, हाम्रो सेमेस्टर सिस्टममा जिपिएमा हामी ग्रेडिङ गर्छौँ, 4 जिपिए ल्याएर ब्याचलर्स पास गर्नुभएको विद्यार्थी अहिले Asian Institute of Technology Bangkok एआइटीमा masters स्कलरसिपमा जानुभयो, त्यहाँ पनि 4 आउट अफ 4 नै ल्याउनु भयो। भनेपछि हाम्रो पढाइ नराम्रो होइन। हामीले के गर्न सकिरहेको छैनौँ भने हामीले एउटा कुरा गर्नुपर्छ कि अवसर हामीकोमा छ, नेपालमा हुन्छ भन्ने कुरा तपाईँले, मैले र समाजका अन्य तह र तबकाका व्यक्तिहरूले पनि भन्नु पर्यो।
धेरै अवस्थामा हामी के भन्छौँ, नेपालमा के छ र के हुँदैछ र के हुन्छ भन्ने कुरा गर्छौँ। नेपाल धेरै राम्रो छ, नेपालमा धेरै कुरा हुन्छ र नेपालको एजुकेसन सिस्टम खराब छैन। किनभने आज हामीमा दीक्षित भएका विद्यार्थीहरू, चाहे त्यो बिटेक फुड टेक्नोलोजी गर्नुभएको विद्यार्थी होस् अथवा एमएससी न्युट्रिसन डाइटेटिक्स गर्नुभएका विद्यार्थीहरू होस्, तिनीहरूले नेपालमा पनि राम्रैले आफ्नो प्रोफेसनल्ली काम पनि गरिराख्नु भएको छ र विदेशमा पनि उहाँहरूले जुन पेसामा लाग्नु, आफ्नो पेसामा लाग्नु भएको छ, आफ्नो क्षेत्रमा अब्बलै भएर देखाइराख्नु भएको छ। नेपालमा नराम्रो छैन।
हजुर, म डाक्टर कल्पना म्यामतर्फ जान चाहेँ। हामी चिया गफमा छौँ, कुराकानी चियाबाट, चिया पनि खाँदै गरौँ होइन। अब डाइटिसियनले र न्युट्रिसियनिस्ट भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चिया खानु कतिको उचित मान्नुहुन्छ? खासमा चिया पनि लिउँ।
हस् हस्। जुन प्रश्न गर्नुभयो नि, कुनै चिज पनि नराम्रै भनेर हामीले ट्याग लगाइहाल्नु चाहिँ हुँदैन, सबैको प्लस हुन्छ।
हजुर।
अब चिया खानु नै नराम्रो पनि होइन, धेरै कुराहरू चाहिँ हामीले साइकोलोजिकल फ्याक्टर पनि हेर्नुपर्छ। भनिन्छ नि, विषय पनि थोरै खाए त खास फरक पर्दैन भनेपछि खानामा त फरक पर्ने त होइन, तर हामी कसरी खान्छौँ, के गरी खान्छौँ होइन, त्यसलाई कुन हिसाबले खान्छौँ, कति मिलाउँछौँ, त्यसमा चाहिँ मुख्य ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई।
हजुर। विशेष गरी हामीले प्राय खाइरहेको कुराहरू धेरै र थोरैको कुरा गर्नुभयो यहाँले। जस्तै विशेष गरी हामी चिया गफमा छौँ होइन, यो चियालाई नै लिउँ। चिया चाहिँ तपाईँ as a nutrition and dietetics भएको कारणले गर्दाखेरि चाहिँ कति खानु, दिनमा कति खानु चाहिँ उचित हो त त्यसो भएदेखि?
यस्तो छ, धेरै चाहिँ कुनै पनि राम्रो होइन, होइन, धेरै खानु कुनै पनि राम्रो होइन, खाँदै नखानु पनि जरुरी छैन।
हजुर।
त्यसकारण सबै खानु पऱ्यो, कुन समयमा के खाने, कसरी खाने र आफू चाहिँ आत्मसन्तुष्टि भएर खायो भने त्यसले चाहिँ राम्रोसँग पाचन पनि हुन्छ क्या। हाम्रो मेन्टल स्टेटस भन्छौँ नि, हाम्रो साइकोलोजिकल पार्ट पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ पोषणमा।
हजुर।
त्यसकारण न्युट्रिसनिस्ट र डाइटिसियनले चाहिँ कुनै पनि नखा भन्नुभन्दा पनि अब दुईवटा किसिमको बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ नर्मल न्युट्रिसन भन्छौँ, साधारणतया हामीले के खाने के नखाने, र त्यसमा चाहिँ कुनै रोकबन्दी चाहिँ छैन, इन्जोय गरेर मजाले आरामले खाए हुन्छ होइन।
हजुर।
तर कति खाने चाहिँ अलिकति होस पुर्याएर खानुपर्ने हुन्छ। तर अब कुनै रोग लागिसकेको छ भने त्यो भनेको फरक अवस्था हो। त्यो अवस्थामा चाहिँ विशेष गरी के खान हुन्छ के खान हुँदैन भनेर डाइटिसियन जो चाहिँ हस्पिटलमा बसेर डक्टरहरूको टिमसँग चाहिँ डाइटलाई चाहिँ एउटा ट्रिटमेन्टलाई चाहिँ कसरी इफेक्टिभ बनाउने, डाइटको रोल के हुन्छ भनेर त्यहाँनिर सहयोग गर्ने भनेको चाहिँ डाइटिसियन हो। त्यो डिजिज केसमा बिरामी भइसकेको अवस्थाको कुरा हो। यसलाई चाहिँ हामीले छुट्याउन जरुरी छ। अहिले धेरै समस्या मैले के देखिरहेको छु भने, म समुदायमा काम पनि गर्ने हुनाले यो डाइटिसियनको रोल र न्युट्रिसनिस्टको रोल फरक कुरा हो।
हजुर।
हस्पिटलभित्रको न्युट्रिसनमा भनिएको कुरालाई चाहिँ समुदायमा लगेर यो खाना हुन्छ यो खाना हुँदैन भन्ने कुराको चाहिँ अहिले एकदमै कन्फ्युजन आइरहेको छ।
हो।
त्यो कन्फ्युजन चाहिँ हुनु हुँदैन। त्यसकारण हामीले चाहिँ तपाईँले राम्रो गर्नुभयो हामीलाई बोलाएर जस्तो लाग्छ मलाई, एउटा कन्फ्युजन हटाउने पनि मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद। त्यस कारण त्यो दुइटा फरक कुरा हो,
फरक कुरा हो। तर पनि एउटा व्यक्तिले दुई ठाउँमा एउटै व्यक्तिले त्यो दुवै रोल निभाइराख्ने हामीले प्राय पाउँछौँ नि त होइन? तपाईँले त्यो विषयमा चाहिँ के भन्नुहुन्छ? खासमा यसै गरी एउटा व्यक्तिले दुवै रोल निभाउँदै गर्दाखेरि चाहिँ कतै त्यो कन्फ्युजन क्रिएट त हुँदैन?
एकदम राम्रो। हेर्नुहोस्, सरले अघि भनेको कुरा मलाई साह्रै चित्त बुझ्छ। जस्तो फुड टेक्नोलोजी, फुड टेक्नोलोजीको भनेको फुड प्रडक्सन गर्ने हो होइन।
हजुर।
अब जस्तो एग्रिकल्चरबाट धेरै प्रडक्सन भएको हुन्छ, त्यसलाई प्रोसेस गरेर राखेर थ्रु आउट the year वर्षभरि नै हामीलाई फुड एभाइलेबल गराउनको लागि फुड टेक्नोलोजीको ठुलो रोल छ होइन। हामीले त्यो प्याकेट फुड यो फुड भनेर धेरै भनिराख्ने अवस्था पनि छैन, किनभने त्यो फुडको टेक्नोलोजिस्टहरूको आफ्नै रोल छ। उहाँहरूले प्रडक्सनलाई कसरी प्रिजर्भ गर्ने, कसरी लामो समयसम्म राख्ने र वर्षभरि नै त्यसको फुड सेक्योर गरिदिने भन्ने ठुलो जिम्मेवारी छ। अब न्युट्रिसनिस्टको चाहिँ एभाइलेबल भएको फुडहरूलाई राम्रोसँग कसरी मिलाएर खाने जसले गर्दा विभिन्न रोगहरूबाट प्रिभेन्ट हुन्छ, हामी बच्न सक्छौँ होइन, त्यो न्युट्रिसनिस्टको मुख्य भयो। अब डाइटिसियनको चाहिँ बिरामी त भइसक्यो, अब ट्रिटमेन्टमा पनि त न्युट्रिसनको रोल छ।
हजुर।
त्यसकारण डाइटलाई मिलाएर कसरी खाने, कुन फुड अभोइड गर्नुपर्ने कुन कन्डिसनमा, कुन चाहिँ इन्क्लुड गर्नुपर्ने कुन कन्डिसनमा, धेरै स्पेसलाइज्ड हो।
हो।
त्यसकारण हामीले जनरल न्युट्रिसन भनेर मात्र बुझेका छौँ। फुड टेक्नोलोजीको आफ्नै रोल छ होइन, न्युट्रिसनिस्टको आफ्नै रोल छ, डाइटिसियनको आफ्नै रोल छ।
आफ्नै रोल छ।
त्यसकारण आफ्नो आफ्नो क्षेत्रमा सबैको उत्तिकै महत्त्वपूर्ण छ।
र राम्रो कुरा हामीले गर्नुपर्ने चाहिँ तपाईँले भन्नु कन्फ्युजनमा ल्याउनु हुँदैन। न्युट्रिसनिस्टले न्युट्रिसनिस्टको कुरा गर्नु पऱ्यो, डाइटिसियनले डाइटिसियनको, फुड टेक्नोलोजिस्टले फुड टेक्नोलोजिस्टको। तर कन्फ्युजन आउनुमा पनि त्यसको रिजन छ, किनभने हिस्ट्रीलाई हेऱ्यो भने नेपालमा डाइटेटिक्सको सुरु भएको फुड टेक्नोलोजिस्टहरूले सुरु गरेको छ, हिस्ट्री पनि हेर्नु पऱ्यो। अनि अर्को चाहिँ होम साइन्स अन्तर्गत पनि अर्को छ त्रिभुवन युनिभर्सिटीमा, त्यहाँबाट पनि सुरु भएको छ। त्यस कारण हिस्ट्री त त्यताबाट आएको छ, तर अब स्पेसलाइजेसनको जमाना छ, आफ्नो आफ्नो स्पेसिफिकेसन, आफ्नो स्पेसलाइज्ड क्षेत्रमा चाहिँ काम गरेर यसलाई चाहिँ कन्फ्युजनलाई चाहिँ निवारण गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै हामीले विशेष गरी ध्यान दिन्छौँ कि कुनै पनि कुरालाई चाहिँ अहिले पछिल्लो समयमा आएर अलिकति सजग भइरहेका छौँ कि जस्तो देखिन्छ खानेकुरामा होइन, लाउने कुरामादेखि लिएर विशेष गरी खानेकुरामा नै केन्द्रित भयो भनेदेखि चाहिँ स्वस्थ रहन सकिन्छ भन्ने एउटा मान्यता पनि रहेको छ। हामीले कतिपय अवस्थामा जानी नजानी हामीले डाइट गरिरहेका हुन्छौँ होइन, अब त्यो भनौँ न आफूलाई स्वस्थ राख्छौँ है, आफू फिट रहन्छौँ है भनेर, तर पनि त्यो कता न कता गएर कतै कहीँ ल्याकअप भइरहेको कि जस्तो पनि देखिन्छ। यहाँले अगाडि जोड्दै हुनुहुन्थ्यो बिरामी भइसके पछाडि के गर्ने र नहुनुभन्दा अगाडि नै चाहिँ विशेष गरी यो डाइटिसियनहरूले दिने कुराहरू, जसरी डाइटिसियनहरूसँग अगाडि सम्बन्ध राखेर भनौँ न एउटा परामर्श गरेर के खाने के नखाने भन्ने कुरा चाहिँ ख्याल राख्न आवश्यक छ कि छैन यहाँको विचारमा?
दुवै महत्त्वपूर्ण छ। ख्याल राख्न बिरामी हुनुभन्दा अगाडि भने नि न्युट्रिसनको ब्यालेन्स डाइट एकदमै महत्त्वपूर्ण छ। कसरी सन्तुलित खाना खाने त्यो धेरै ठुलो कुरा पनि छैन। सन्तुलित खाना कसरी खाने र त्यो व्यवहारमा कसरी उतार्ने भन्ने चाहिँ महत्त्वपूर्ण भयो।
हजुर।
अब विभिन्न रोगको कारणले पनि त्यो रोग लागेको अनुसारको डाइट राम्रोसँग पुगेन भने फेरि कुपोषणहरू हुन सक्ने सम्भावना हुन्छ। त्यो नहुनको लागि डाइटिसियनले हस्पिटलमा डिजिजको उसको मेडिकेसनको कुरालाई लिएर उसले डाइट प्लान गरिरहेको हुन्छ। उसले के मेडिसिन खान्छ र त्यसको साइड इफेक्ट के हो, कुन न्युट्रिएन्टहरू डिफिसियन्सी हुनसक्छ, त्यो न्युट्रिएन्ट डिफिसियन्सी हुनलाई फुडमा डाइटमा के एड गर्नुपर्छ, त्यो कुरासम्मलाई ध्यान दिएर कता सप्लिमेन्ट्स पो खानुपर्ने पो हो कि डाइटले मात्र पुग्दैन कि भनेर त्यो हिसाबले जान्छ भने यता चाहिँ साधारणतया चाहिँ भइरहेको एभाइलेबल भएको लोकल्ली स्थानीय स्तरमा भएको खानेकुरालाई मिलाएर खानुपर्ने, टाइम टाइम अनुसार शारीरिक क्रियाकलाप गर्नुपर्ने अनि मानसिक रूपले पनि स्वस्थ हुनु पर्यो, त्यो अरू पक्षहरू पनि छ। तर यो सँगसँगै जान पनि सक्छ।
जान पनि सकिन्छ। विशेष गरी हामीले बिहानदेखि बेलुकासम्म कस्तो खालको खाना खान सकिन्छ यो विषयमा केन्द्रित रहेर म यहाँसँग फेरि पनि जोडिने नै छु। म सरतर्फ जान चाहेँ। भक्त सर, जस्तै तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो नेपालको शिक्षा प्रणाली विशेष गरी हायर एजुकेसनको अवस्था के छ र विशेष गरी यो फुड टेक्नोलोजीको अवस्था के छ भन्नेतर्फ तपाईँहरूले यो भनौँ न क्याफोडाट कलेज 2005मा स्थापना भएको कलेज होइन, यसमा अहिलेसम्मको लगभग 20 वर्षको अवधिमा आइपुग्दै गर्दाखेरि चाहिँ फुड टेक्नोलोजीसँग सम्बन्धित रहेर स्टुडेन्टहरू कतिको सजग भएको, ल हामीले फुड टेक्नोलोजी सिक्नुपर्छ जान्नुपर्छ भन्ने चाहिँ कतिको पाउनु भएको छ यहाँले?
मैले यहाँलाई अघि पनि भने, कुनै पनि विद्यार्थीले आफ्नो शैक्षिक कार्यक्रम छान्दाखेरि जीवन उपयोगी र जीवन यापन गर्न सक्ने छान्नुपर्छ पहिलो अवस्थामा, र उसको इन्ट्रेस्टको विषय त डेफिनेटली हुनै पर्यो।
हजुर।
अब म यहाँलाई भने हाम्रो शैक्षिक कार्यक्रमले विद्यार्थीलाई के भएको छ भन्दाखेरि सबभन्दा पहिला फुड टेक्नोलोजिस्टले के गर्छ भन्ने कुरा म यहाँ अलिकति यहाँलाई भन्न चाहेँ।
हजुर
हामीले बजारमा यो चिर्नै पर्छ कि कतिपय हाम्रा अभिभावकहरूलाई पनि फुड टेक्नोलोजिस्ट भनेर त भात पकाउने शिक्षा हो भनेर सोध्न आउँछ।
हजुर हजुर हो।
It is not that. भात पकाउने भनेको, खाना बनाउने भनेको that's a culinary art. खानालाई हामीले बेसिकली तीन टुक्रामा बाँडौँ न। हाम्रो एग्रिकल्चरमा खाना बन्यो, हार्भेस्ट प्री हार्भेस्टदेखि हाम्रो फुड टेक्नोलोजिस्टहरू सुरु हुन्छ। अहिले हाम्रो म्याडमले पनि भन्नुभयो, फुड त धान त वर्षमा एकचोटि फल्ला, आलु एकचोटि फल्ला, सुन्तला एकचोटि फल्छ र त्यो फलिसकेलाई त्यो वर्षभरि खाना पाउने फुड सेफ्टी र फुड सेक्युरिटीको कुरा कसरी गर्ने त? त्यो फुड टेक्नोलोजिस्टले गर्नुहुन्छ। भएको उत्पादनलाई वर्षभरि भण्डारण कसरी गर्ने त? फुड टेक्नोलोजिस्टले गर्नुहुन्छ। हामीसँग भएका विभिन्न किसिमका अन्नहरूबाट कसरी विभिन्न किसिमका परिकारहरूको डेभलप गर्ने, फुड प्रडक्ट डेभलपमेन्टको काम फुड टेक्नोलोजिस्टले गर्नुहुन्छ। र अब यो भनेको यति रमाइलो विद्या छ कि तपाईँले एउटा सुन्तला खानुभयो भने प्रोटिन कति पाउनुभयो, भाइटामिन सी कति पाउनुभयो, अरू भाइटामिन्सहरू कति पाउनुभयो, त्यो फुड टेक्नोलोजिस्टले एनालिसिस गरेर भन्न सक्छ। अब यो पढिसकेपछि त जब कहाँ हुन्छ त भन्ने कुरामा गर्दाखेरि आजको दिनमा नेपालमा भएको 77वटा जिल्लामा 77 जिल्लामा खाद्यको अफिस छ। यो केन्द्रमा कृषि मन्त्रालय अन्तर्गतको DFTQC, Department of Food Quality and Technical Food क्वालिटीको अफिस छ र त्यो पछि हरेक जिल्लामा त्यसका अफिसहरू छन्। हरेक भन्सार कार्यालयहरूमा हाम्रो क्वारेन्टाइन चेकपोस्ट गर्ने फुड टेक्नोलोजिस्ट चाहिन्छ। हाम्रो स्थानीय स्तरमा नगरपालिकाहरूमा भएका फुड इन्सपेक्टर्सहरू आवश्यकता पर्छ। आज तपाईँ हेर्नुहोस् त, एउटा फुड इन्डस्ट्रीमा कुनै पनि फुड बनेर आउँछ, म कहाँ कुनै एउटा ब्रेड बनेर आउला, म कहाँ कुनै एक प्याकेज दही आउला, त्यो दही कसले बनाएको छ भन्ने कुरामा हामीले त्यो टेक्नोलोजी फलो गरेका छौँ कि छैनौँ भन्ने कुरा चेक गर्ने मेकानिजम छैन। म यहाँलाई सानो एउटा इक्जाम्पल दिन चाहन्छु कि एउटा औषधि पसलमा डक्टरले प्रेसक्राइब गरेको मेडिसिन डिस्पेन्स गर्न जुन मेडिसिन चाहिँ फार्मास्युटिकल्स कम्पनीले बनाएको हुन्छ, त्यहाँ डिप्लोमा फार्मेसी पढेको विद्यार्थी आवश्यक छ भनेर डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले गरेको छ भने अब हाम्रो फुड टेक्नोलोजिस्टहरूलाई पनि हरेक फुड इन्डस्ट्रीमा चाहिँ minimum depending upon the size production अनुसार चाहिँ फुड टेक्नोलोजिस्ट चाहिन्छ भन्ने आइसकेको छ।
हजुर हजुर।
बिना फुड टेक्नोलोजिस्ट राखेर कुनै पनि फुड इन्डस्ट्री चल्न सक्दैन। त्यसकारण त्यहाँ पनि जब अपर्च्युनिटी छ। त्यो पछि यहीभित्र फुड रिसर्च साइन्टिस्टहरू बन्ने, कतिपय अवस्थामा फुडमा के छ भनेर साइन्टिफिक एनालिसिस गरेर त्यसको रिसर्च पेपरहरू गर्ने साइन्टिस्टहरू बन्न पाउँछ। धेरै ठुलो स्कोप फुड टेक्नोलोजीमा छ।
स्कोपको कुरा गर्नुभयो, स्कोप के छ भन्दै गर्दाखेरि होइन, हामीले कतिपय अवस्थामा चाहिँ फुडहरू उत्पादन गर्छौँ होइन, उत्पादन गर्दै गर्दाखेरि त्यहाँनिर फुड टेक्नोलोजीको विशेष गरी त्यहाँ भनौँ न त्यहाँ चाहिने एउटा यो कसरी बनिरहेको छ, यसमा चाहिने कुराहरू छ कि छैन भन्ने कुरा एउटा चेक जाँच गर्नको लागि हामीले कमै मात्रामा पाइरहेका हुन्छौँ। यस्तो अवस्थामा कतिपयलाई म त फुड टेक्नोलोजी पढ्छु भन्ने खालको मनमा हुनसक्छ, तर पनि यस्तो खालको कलेज छ है भनेर थाहा नहुन पनि सक्छ। यो अवस्थामा चाहिँ तपाईँहरूको अबको कदम के हुन्छ? कसरी चाहिँ तपाईँहरूले विद्यार्थीहरूलाई नेपालमै पनि यसको स्कोप छ है भनेर आकर्षित गर्नको लागि के योजनाहरू बनाउनु भएको छ?
हामीले भर्खरै एउटा डिएफटिक्युसीमा प्रपोजल प्रेजेन्ट पनि गरेको छौँ कि हामीले खाना खाने हाम्रो एडोल्सेन्ट किशोर किशोरीहरू जुन 9, 10, 11, 12 कक्षामा पढ्छन्, हामी तिनीहरूकोमा जान खोजिराखेको छौँ अहिले।
हजुर
कसरी उहाँहरूले जुन कुरा खानुहुन्छ त्यो कुरामा के खानुहुन्छ भन्ने कुरा फुड लेबल हुन्छ नि, हेर्नुभयो होला, ingredients, price, best expiry date, manufacture date.
हजुर हजुर हजुर।
सबभन्दा पहिला हामी स्कुलको बच्चाहरूलाई त्यो लेबल रिड गर्न सिकाउने प्रयासमा छौँ। त्यो लेबलमा चाहिँ के भएको खानुहुन्छ, के भएको खानुहुन्न भन्ने कुरा विद्यार्थीहरूले थाहा पाउनुहुन्छ। त्यस्तै हामी विद्यार्थी माझ गएर, विद्यालयमै गएर सानोतिनो फुडमा अडल्टरेसन, फुडमा जुन मिलावट भएर आइराखेको भनिन्छ त्यो कसरी चेक गर्न सकिन्छ त्यो बारेमा पनि हामी विद्यार्थीमै गएर, विद्यार्थी माझमै गएर फुड टेक्नोलोजीमा यसरी गर्न सकिन्छ, फुड खानुभन्दा अगाडि लेभल फुडमा यो खानुपर्छ। तपाईँलाई म सानो इक्जाम्पल दिउँ, तपाईँको घरमा पनि आउला, मेरो घरमा पनि आउँछ। हामीले दुध किन्छौँ, हामीले यहाँ समातेर भनौँ कि हामी लेभल प्याक फुड किन्छौँ कि त्यो नन ब्रान्डेड प्लास्टिकको पाउचमा आएको फुड किन्छौँ। प्लास्टिकको पाउचमा आएको फुड जुन कहिले गाईबाट दुहेको हो, त्यसमा फ्याट कति छ, एसएनएफ कति छ, हामीलाई थाहा छ त? थाहा छैन।
हामीले कहीँ हेर्दैनौँ, थाहा नै छैन, लेखेकै छैन।
हेर्दै हेर्दै थाहा नै छैन, त्यसमा लेखेकै छैन।
हजुर।
र वेराज हामी डिडिसीको फुड हेरौँ, उसमा लेख्छ तपाईँ फुल क्रिम मिल्क हो कि स्किम मिल्क हो कि एसएनएफ कति छ, फ्याट कति छ, त्यो हेरेर खाने बानी गर्नु पर्यो। जब हामीले लेभल हेरेर खाने बानी गर्छौँ र फुड टेक्नोलोजीको महत्त्व त्यही बेलादेखि सुरु भइ नै हाल्छ। त्यो कुरा हामी बिस्तारै विद्यार्थीहरूलाई भन्दैछौँ। कतिपय विद्यार्थीलाई आज पनि थाहा छैन, मैले यहाँलाई पटक पटक भने हामीकोमा कतिपय विद्यार्थीहरू आउँछ, मेरो छोरालाई त फुड टेक्नोलोजी पढाएर भोलि पर्सि होटल खोलिदिन्छु भन्नुहुन्छ। मैले भन्छु it is not that, food technology पढाएर होटल खोलाउने होइन, फुड टेक्नोलोजी पढाइसकेपछि तपाईँ फुड इन्डस्ट्री खोल्न लगाउनुहोस् एउटा।
हजुर हजुर
दोस्रो कुरा, हाम्रो कलेजमा हामीले अन्टरप्रिनियरसिप सेन्टर पनि राखेको छौँ।
हजुर।
स्टुडेन्टहरूले आफैले प्रडक्सन गर्छन्, हामी सपोर्ट गर्छौँ, हाम्रो फ्याकल्टीहरूले सपोर्ट गर्नुहुन्छ र त्यही सामानहरू चाहिँ कम्युनिटीमा उहाँले सेल गर्नुहुन्छ। त्यसले के हुने भयो, विद्यार्थीले ड्युरिङ the education time आफ्नो इनोभेटिभ प्रडक्ट डेभलप गर्न सक्यो, उसले बेचिसकेपछि बजारमा यो मेरो प्रडक्ट बिक्छ भन्ने उसलाई थाहा हुन्छ। He can go for the establishing new food industry into the market so that we can create more entrepreneur in the society. त्यो गरेका छौँ।
जस्तै कतिपय अवस्थामा तपाईँले भन्नुभयो कि हामी स्टुडेन्टहरूलाई विशेष गरी अलिकति केही बुझ्दै गरेको बालबच्चाहरूलाई चाहिँ स्कुलमा गएर, समुदायमा गएर चाहिँ यसमा कति के छ त भनेर हेर्नको लागि सिकाउँछौँ भनेर भन्नुभयो। त्यसै गरी अब काफरडाट कलेजमा चाहिँ यो फुड टेक्नोलोजीको पढाइ हुँदै गर्दाखेरि चाहिँ कतिपय अवस्थामा के आउँछ भने हामीले केही इक्जाम्पलहरू लिन सक्छौँ। केही समय अगाडिका जुन प्रोडक्टहरूमा आइरहेको यसमा चाहिँ अलिकति मिसावट छ, यसमा केही कमी कमजोरीहरू छ भन्ने खालको एउटा कुराहरू पनि आए। त्यस्तो अवस्थामा चाहिँ फुड टेक्नोलोजिस्टहरू त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न र उहाँहरूको भूमिका चाहिँ के रहन्छ? यदि त्यस्तो भएर ल्याकअप हुँदै गर्दाखेरि चाहिँ उहाँहरू कहाँनिर चुक्नुहुन्छ त?
यसमा हजुरले इन्डिकेट गर्न खोज्नु भएको कुरा रिसेन्टली काठमाडौँ महानगरपालिकाले गरेका केही फुड उद्योगहरूलाई गरेको जरिवानाको कुरा गर्नुभएको होला।
हजुर हजुर
त्यो काठमाडौँ नगरपालिकासँग आफ्नै किसिमको संयन्त्र, फुड टेक्नोलोजिस्टहरू, खाद्य अनुगमन निरीक्षकहरू पनि हुनुहुन्छ, उहाँले गर्नुहुन्छ।
हजुर, उत्पादन गर्दै गर्दाखेरिको अवस्थामा भन्दैछु मैले।
उत्पादन गर्दै गरेको अवस्थामा चाहिँ त्यहाँ फुड टेक्नोलोजिस्टै राख्ने हो।
हजुर,
र लेभल प्याक फुडमा चाहिँ ड्युरिङ the production भन्दाखेरि पनि प्रडक्सन भएर आइसकेपछि चेक गर्ने हो। हामीले त्यसलाई चाहिँ जब एउटा कुरा हामीले भन्दैछौँ, कुनै पनि प्रडक्ट राम्रो हुनको लागि प्रडक्ट मेकिङ प्रोसेस राम्रो भयो भने प्रडक्ट
प्रोसेस गर्दै गर्दाखेरि, प्रोसेसिङमा हुँदै गर्दाखेरि चाहिँ फुड टेक्नोलोजिस्टको आवश्यक पर्दैन।
आवश्यकै त्यहीँ पर्छ।
हजुर।
कुनै पनि प्रडक्ट, मैले यहाँ नै भने आज हामी एउटा ब्रेड खान्छौँ, एउटा कुकिज खान्छौँ भने पनि त्यो ब्रेड मेकिङ इन्डस्ट्रीमा, त्यो कुकिज मेकिङ इन्डस्ट्रीमा फुड टेक्नोलोजिस्ट हुनैपर्छ। हामी दही खान्छौँ होइन, दही खाँदाखेरि पनि त्यहाँ फुड टेक्नोलोजिस्ट हुनैपर्छ। कुनै पनि मिल्क प्रडक्ट, मैले दही सजिलोसँग भने तपाईँले चिज खानुभयो, कुनै पनि प्रोसेस मिल्कहरू खानुभयो, त्यसमा फुड टेक्नोलोजिस्टको इन्भल्भमेन्ट बिना कुनै पनि फुड प्रडक्ट लेबल भएर प्याक भएर बजारमा आउनु हुँदैन। फुड टेक्नोलोजिस्टले गर्न सक्ने ठुलो कन्ट्रिब्युसन भनेकै त्यही हो कि हाम्रो कन्ज्युमर्सहरूले चाहिँ क्वालिटीयुक्त खाना, राम्रोसँग प्रोसेस भएको र मतलब हाई न्युट्रिएन्ट खान पाओस् भनेर बनाउने हो।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराहरू पनि अझ जान्ने प्रयास गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी विशेष गरी नेपालमा फुड टेक्नोलोजीको अवस्था के कस्तो रहेको छ, यसको शैक्षिक अवस्था के छ, कति खर्च लाग्छ यो पढ्नको लागि, त्यसै गरी हामीले न्युट्रिसियन र डाइटिसियनको कुराहरू सुन्दै आइरहेका छौँ। विशेष गरी हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई। म अहिले अगाडि भक्त सरसँग कुराकानी गरेँ। कुराकानी गर्दै गर्दाखेरि चाहिँ हामीले कुनै पनि प्रोडक्ट उत्पादन गर्दै गर्दा विशेष गरी हामीले डाइरेक्ट ल्याएर खान्छौँ भनेदेखि त्यसमा चाहिँ के के आवश्यक पर्छ र त्यहाँनिर फुड टेक्नोलोजिस्टको आवश्यक पर्छ कि पर्दैन भन्ने कुरामा केन्द्रित रहेर कुराकानी गरौँ। म म्याम कल्पना म्यामतर्फ जान चाहेँ। जस्तै हामीले कतिपय खानेकुराहरू खाइरहेका हुन्छौँ, खाँदै गर्दाखेरि चाहिँ मौसममा चाहिँ सबै त्यही, अब जस्तै अहिले आँपको मौसम छ, हामीले त्यो आँप मात्रै खाइरहेका हुन्छौँ क्या, होइन? त्यसलाई पनि त मिलाएर खानुपर्ने आवश्यक हुनसक्छ। जस्तै हामीले बिहानदेखि बेलुकासम्म चाहिँ कस्तो खाना कसरी मिलाएर खान सक्छौँ?
अब यस्तो हुन्छ, जनरल मात्र म साधारणतया मात्र म कुरा गर्छु, तर यसलाई स्पेसिफिक इन्डिभिजुअल लेभलमा अझ हामी गर्न सक्यौँ भने अझै राम्रो हुन्छ।
हजुर
तर जनरली कुरा गर्दाखेरि अब हरेक बार खाना चार, यो चाहिँ एकदमै मूल मन्त्र नै जस्तो लाग्छ। हाम्रो मिनिस्ट्री अफ हेल्थले पनि यसलाई चाहिँ प्रमोट गरिरहेको छ। सजिलो हो, हरेक बार खाना चार, होइन, सम्झिन पनि सजिलो। त्यो भनेको चाहिँ खानालाई चारवटा मुख्य चारवटा समूहमा विभाजन गरिएको छ। अन्नको समूहहरू, जुनमा अन्न भन्नाले चामल, मकै, गहुँ, कोदो, फापर यिनीहरू पर्यो, होइन। त्यस्तै दाल तथा गेडागुडीको समूह, त्यसमा अब विभिन्न किसिमका दालहरू गेडागुडीहरूको समूह पर्यो दोस्रो चाहिँ। अनि तेस्रो भनेको फलफुल तथा तरकारीहरूको समूह, अनि अर्को हुन्छ माछा मासु दुध दहीको समूह।
हजुर,
भनेपछि चारवटा समूह। यो चारवटा समूहलाई हामीले हेऱ्यौँ भने यसमा चाहिँ पोषण तत्त्वहरू फरक फरक किसिमको पाइन्छ र हाम्रो शरीरलाई त सबै पोषण तत्त्व चाहियो, सन्तुलित भन्नुको कारण सबै पोषण तत्त्व चाहियो। त्यसकारण प्रत्येक समूहबाट केही न केही खानेकुरा चाहिँ हाम्रो भात खाने जुन थाल हुन्छ त्यसमा चाहिँ हुनु पर्यो, होइन। अब मैले भन्न त भात भन्ने शब्द गर्ने हामी हुर्केकै त्यसैबाटै छौँ।
हो हो,
कोदोको अब ऊ पनि हुनसक्छ, ढिँडो पनि हुनसक्छ, च्याख्लाको हुनसक्छ, रोटी पनि हुनसक्छ, तर अन्नबाट बनेका कुनै पनि अन्नबाट बनेका परिकारहरू मध्येको कुनै परिकार हुनु पर्यो।
रोटी पनि हुनसक्छ। हजुर,
अनि दाल तथा गेडागुडी पनि हुनु पर्यो र हरियो सागपात फलफुलहरू भयो है। फलफुल हामी युजली पछि खान्छौँ, तर अब खानेकुरा खानासँगै खाँदा पनि त्यसमा भएको भिटामिन सीहरूले चाहिँ हामीलाई अझ एब्जर्प्सन गर्नलाई पनि सहयोग गर्छ।
त्यस्तै माछा मासु दुध दही जे हुन्छ केही न केही चाहिँ सबैतिरबाट चाहिँ मिलाएर खान चाहिँ आवश्यक छ।
आवश्यक छ।
त्यो भनेको चाहिँ हाम्रो बिहानदेखि बेलुकासम्ममा हामीले त्यो चारै समूहका खानेकुरा कुनै न कुनै हामी खायौँ कि खाएन एउटा क्रस चेक गर्ने चाहिँ हाम्रो सजिलो तरिका त्यो छ। र अर्को चाहिँ 24 घन्टामा कति खाने भन्नुभयो, अब यति नै भनेर भन्न चाहिँ गाह्रो छ, तर 3-4 पटक खाँदा चाहिँ राम्रो, थोरै एमाउन्टमा पटक पटक खानु चाहिँ राम्रो हो, एकैचोटि धेरै खानुभन्दा।
कति घन्टाको ग्यापमा खाँदा चाहिँ ठिक हुन्छ?
2-3 घन्टा चाहिँ 3 घन्टा चाहिँ एटलिस्ट भएको राम्रो। तर अब यसमा पनि यही भन्न गाह्रो छ, त्यही भएर डाइटिसियन चाहिने कि किन भन्दाखेरि इन्डिभिजुअली फरक हुन्छ।
हजुर हजुर।
कसैले थोरै एकदम थोरै खान्छ तर पटक पटक खाने तरिकाको हुन्छ, कोही कोही चाहिँ एकपटक खाएपछि फेरि पटक पटक नखाने हुन्छ। त्यसभित्र चाहिँ घुसेर डाइटिसियनले चाहिँ उसको प्याटर्न चाहिँ बनाइदिएको हुन्छ। तर टिप्स अब भनौँ न, हामीले जान्नुपर्ने कुरा के भन्दा हरेक बार खाने चार पऱ्यो कि परेन, अनि फलफुल र सागपातमा प्रशस्त खाने जुन हाम्रो चाहिँ कम खाने चलन छ त्यो चाहिँ प्रशस्त खाने बानी गर्नु पर्यो। अन्नको समूहलाई चाहिँ केही मात्रामा घटाउँदा राम्रो।
घटाउँदा राम्रो। अब जस्तै हामीले पछिल्लो समयमा हेर्ने हो भनेदेखि चाहिँ कसैले अलिकति मोटो भयो, मोटोपना बढी भयो भनेर अलिकति आफू स्लिम देखिनको लागि होइन, ला म त अलिक मोटी भएँ नि, मोटो भएँ नि भन्ने खालको हामीले सुनिरहेका हुन्छौँ। जिम जाने, एक्सर्साइजहरू गर्ने हामीले देखिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ होइन। त्यो जिम जानु, एक्सर्साइज गर्नु स्वास्थ्यको लागि राम्रो पनि हो। तर कतिपय अवस्थामा चाहिँ खानाले नै अलिकति उ गरिरहेको हो कि, अलिकति फ्याट बढाइरहेको हो कि, मोटोपना बढाइरहेको हो कि भन्ने जस्तो पनि कुराहरू आउन जान्छ। जस्तै विशेष गरी तपाईँ एउटा न्युट्रिसियन एन्ड डाइटेटिक्स भएको कारणले गर्दाखेरि चाहिँ एउटा मोटोपना भएको व्यक्ति र मोटाउँदै गरेको व्यक्तिले चाहिँ विशेष गरी ध्यान दिनुपर्ने कुराहरू के के हुनसक्छ र उसले कसरी आफूलाई कन्ट्रोल गर्न सक्छ आफ्नो वेटलाई?
एकदम चल्ती भएकै प्रश्न गर्नुभयो, एकदमै राम्रो। त्यही भएर डाइटिसियनहरू चाहिने। म डाइटिसियनै भन्न चाहिँ भन्दा पनि म न्युट्रिसनिस्ट भन्न चाहन्छु।
हजुर।
मेरो चाहिँ फिल्ड चाहिँ धेरै जसो चाहिँ रिसर्चतिर अनि कम्युनिटी न्युट्रिसन, नर्मल न्युट्रिसन अघि मैले भने साधारणतया त्योतिर धेरै फोकस भएको भएर मैले बोल्दा पनि त्यतातिर कुराहरू चाहिँ बढी आएको होला।
हजुर
डाइटिसियन भन्छ हस्पिटलभित्र बसेर त्यो डिजिजसँग नै कसरी डिल गर्ने भनेर गरिरहेको केस हुनसक्छ।
हजुर हजुर हजुर।
र तपाईँको प्रश्न एकदम जनरल छ। यसमा चाहिँ साधारणतया अब वेट हाम्रो उमेर अनुसार को चाहिँ हाम्रो वेट तलमाथि भइरहेको हुन्छ र हाम्रो एउटा स्ट्यान्डर्ड हाम्रो वेट हुन्छ।
तलमाथि भइरहेको हुन्छ।
पहिला त हाम्रो वेट ठिक छ कि छैन त्यो नै चेक गर्नु पर्यो। हामी अरूको लैलैमा लागेर वेट घटाउने वेट बढाउने यतातिर लाग्नुभन्दा नि म ठिक छु कि छैन, मेरो उमेरको लागि मेरो एजको लागि यो एप्रोप्रिएट वेट हो कि होइन, र वेटलाई मेन्टेन गर्ने एकदम इम्पोर्टेन्ट पार्ट हो। ज्यादै कम छ भने अलिकति बढाउनु पर्यो, बढी छ भने घटाउनु पर्यो र हुनुपर्ने वेटमा चाहिँ हामीले मेन्टेन गरेर राख्नु नै सबभन्दा ठुलो चाहिँ बुद्धिमानी चाहिँ त्यो हुन्छ। त्यस कारण वेटसँग चाहिँ डिजिजहरू पनि रिलेटेड छ, त्यस कारण वेटलाई पहिला मेन्टेन गर्नु पर्यो। तर कसरी मेन्टेन गर्ने भन्दाखेरि हेल्दी सन्तुलित खाना खाएर, कुनै खाना नखाने कुनै बढी खाने, त्यो सन्तुलित होइन। सन्तुलित शब्द आफैमा क्लियरली भन्छ कि हरेक बार खाना चाहिँ सन्तुलन गर्नु पर्यो।
हजुर हजुर।
त्यसकारण वेट घटाउनु छ भने फलफुल तरकारीहरूलाई बढाउन सकियो। क्यालोरी जुनले चाहिँ बढी क्यालोरी दिन्छ क्यालोरीलाई घटाउनु पर्यो। अब क्यालोरी दिने खाना कुन त त्यो उसलाई थाहा हुनु पर्यो। धेरै जसो चाहिँ अन्नले चाहिँ क्यालोरीहरू बढी दिने, त्यही भएर चामल घटाउने भन्छ नि डायबिटिजहरूलाई, किन क्यालोरी हाई हुन्छ, क्यालोरीलाई कम गर्नु पर्यो। तर अरू चिज चाहिँ भिटामिन र मिनरल्स हामीलाई धेरै आवश्यकता पर्ने र हाम्रो डाइटमा कम हुने हुनाले त्यो पार्टमा चाहिँ बढाउनु पर्यो। त्यो भनेको फलफुल र हरियो सागसब्जी कुराहरू भयो होइन। त्यस्तै प्रोटिन पनि एकदम महत्त्वपूर्ण छ। प्रोटिन पनि दुध दही त्यो क्वालिटी प्रोटिन हो होइन। अनि अर्को भनेको गेडागुडी पनि प्रोटिन हो, तर गेडागुडी पनि केही खानु पर्यो, क्वालिटी प्रोटिन पनि खानु पर्यो, किनकि सबै एमिनो एसिडहरू भयो भने हामीले गुड क्वालिटीको प्रोटिन हो। त्यसकारण माछा मासु दुध दहीलाई हामीले जोड दिनु पर्ने कारण चाहिँ त्यो हो। त्यसकारण यो सबै कुराबाट हरेक बार खाना चारलाई चाहिँ मिलाएर खायो भने त्यो हुन्छ। अब क्यालोरी केमा भने अन्नको त समूहलाई घटाउने एउटा कुरा भयो क्यालोरीमा, अर्को भनेको चिल्लो।
हजुर।
चिल्लोलाई चाहिँ कम गर्यो भने क्यालोरी कम, अन्नले दिने क्यालोरीको डबल दिन्छ चिल्लोले। चिल्लो स्वादिलो पनि हुन्छ खाँदा, हामीलाई मिठो लाग्ने पनि हुन्छ, प्यालेटेबल बनाउँछ त्यसले खाना, त्यसले चिल्लो चाहिँ हामीले बढी खाइरहन्छ, चिल्लोलाई घटाउनु पर्यो। अब वेट घटाउने मान्छेले चाहिँ के चाहिँ बुझ्नु पर्यो भने साधारणतया हामीले खाने खानामा पनि फ्याट हुन्छ। अब वेट घटाउनु नै छ भने उसलाई एडिसनल फ्याट थपेर खान जरुरी छैन। जस्तो हामीले फुराएर खान्छौँ नि हामीले तरकारीमा सिडहरू जुनबाट तेलहरू निकालिने, त्यो चिजहरू हामीमा पहिले नै तेलको मात्रा चाहिँ भइरहेको हुन्छ। जस्तो त्यो भन्नाले अब तिल भयो होइन, अनि रायोहरू भयो, तोरी भयो, यिनीहरू खाइन्छ। त्यस्तै हामीले अचारहरू बनाउँदा पनि धेरै कुराहरू राखिन्छ होइन, त्यो कुराहरूमा चाहिँ अलरेडी फ्याट पनि भइरहेको हुन्छ। त्यस्तै अब प्रोटिनको कुरा आइहाल्यो। धेरै धेरै गाह्रो पनि छैन वेट घटाउनलाई। र एकदम राम्रो कुरा गर्नुभयो एक्सर्साइजको कुरा। क्यालोरी खायो तर क्यालोरी घटाउनु पनि पऱ्यो, त्यसलाई मेन्टेन गर्नको लागि हामीले तराजुलाई याद गर्नु पऱ्यो। हामी यताबाट जति खान्छौँ उताबाट एक्सर्साइजबाट उति नै जानुपर्ने, त्यसकारण त्यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ।
त्यति नै उति नै जानु पर्यो। हजुर, अब तपाईँले जुन आफ्नो मोटोपना घटाउनको लागि कोही अलिकति फ्याट गेन गरिरहेको छ भने त्यसलाई चाहिँ कसरी हटाउन सकिन्छ भन्ने कुरामा केन्द्रित रहेर यहाँले जानकारी गराउनु भयो होइन। कस्तो दिनमा चाहिँ कुन दिनमा चाहिँ कस्तो खाना खाने होइन, दिनभरिमा के खाने, कतिपटक खाने भन्ने विषयमा जानकारी गराउनु भयो। म सरतर्फ जान चाहेँ। भक्त सर, जस्तै यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो तपाईँले मेरो छोरालाई चाहिँ अब म फुड टेक्नोलोजी पढाएर अनि होटेल खुलाउँछु भन्ने खालको प्यारेन्ट्स पनि आउनुभयो भनेर भन्नुभयो। अब यो 20 वर्षको अवधिमा तपाईँहरूले कलेज खोलेर भनौँ न एउटा स्टुडेन्ट दक्ष जनशक्ति उत्पादन गर्दै गर्दाखेरि एउटा राम्रो स्टुडेन्ट त्यो कलेजबाट निकाल्दै गर्दाखेरि चाहिँ अझै पनि हाम्रो समाजमा कति धेरै ग्याप छ भन्ने कुरा यहाँले प्रश्न पारि नै हाल्नुभयो। यसै बिचमा अब हाम्रो समाजमा विशेष गरी नेपालमा चाहिँ फुड टेक्नोलोजीसँग सम्बन्धित अझै पनि मान्छेमा शिक्षाको कमी छ है भन्ने खालको कुरा त देखि नै हाल्यो। यसलाई अझ अगाडि बढाउनको लागि फुड टेक्नोलोजी आवश्यक छ है भनेर भन्नको लागि चाहिँ यहाँहरूले गर्नुहुने, त्यसै गरी त्यहाँ आउने स्टुडेन्टहरू कतिको इच्छुक भएर आउनुहुन्छ, त्यहाँबाट जाँदै गर्दाखेरि अँ है हामीले यति सिकेर गयौँ नि भनेर अलिकति प्रफुल्लित हुने अवस्था चाहिँ छ कि छैन?
म यहाँलाई जुन भने हामीकोमा अगाडिको बेलाभन्दा अहिलेको अवस्थामा धेरैजना सहर केन्द्रित अभिभावकहरूले चाहिँ धेरै कुरा बुझिसक्नु भएको छ र जुन नयाँ बनिरहेका सहर र गाउँको अभिभावकहरूलाई हामीले फुड टेक्नोलोजी भन्ने बारेमा बुझाउन सकिराखेको छैनौँ।
हजुर।
हामी अब त्यता पनि जानुपर्ने भएको छ र त्यहाँ हामी बिस्तारै कोसिस गर्छौँ। जुन यहाँले एउटा भन्नुभयो, आइसकेको विद्यार्थी चाहिँ प्रफुल्लित भएर गएको छ कि छैन र आजको दिनसम्म मैले फुड टेक्नोलोजी पढेर राम्रो काम गरेँ भन्ने छ कि छैन भन्ने कुरा गर्दाखेरि मलाई हजुरहरूको कुनै पनि दिन एउटा कार्यक्रम गरिदिनु होला हाम्रो कलेजमा आएर।
हो हो।
हाम्रो 4 इयरको 8 सेमेस्टरको प्रोग्राम हुन्छ, 6 र 7 सेमेस्टरको विद्यार्थीलाई एभ्री वान ह्याप्पी। कतिपय अवस्थामा त कतिपय विद्यार्थीहरूलाई र फुड टेक्नोलोजी जाने जानकार अभिभावक पनि हुनुहुन्छ, जो अभिभावकहरू आफै डिएफटी कृषिमा काम गर्नुहुन्छ, कृषि मन्त्रालयमा काम गर्नुहुन्छ, उहाँलाई त थाहा हुन्छ अनि यसमा स्कोप पनि छ भनेर पढेर आइसकेपछि ओहो मैले त पढ्न मन थिएन सर, अहिले त एकदम आनन्द भयो भनेर कतिपय अवस्थामा हामीकोमा diploma in food and dairy टेक्नोलोजीको पनि पढाइ हुन्छ। Diploma in food and dairy technology भनेको चाहिँ सिटिभिटीबाट अब त 3 वर्ष प्रोग्राम हो र त्यसमा एउटा हामीकोमा अहिले विद्यार्थी छ, उसले आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गरेर ऊ फुड टेक्नोलोजी पढ्न आयो र प्यारेन्ट्स पछि आउनुभयो, उहाँको मदर आमा आउनुभयो। आमा आएर के भन्नुभयो, सर यसले त के पढेकै थाहा छैन, मलाई यसले पढेको शब्द बुझाइदिनुहोस् त, खानेकुरा पढिरहेको छु भन्छ के हो भनेपछि उहाँ तराईको हुनुहुन्थ्यो, आमा शिक्षिका, म टिचर हो सर, तैपनि मैले बुझिनँ भनेर हाम्रो स्टुडेन्ट र उहाँ आमालाई सँगै राखेर हामीले कुरा गऱ्यौँ।
खानेकुरा पढिरहेको छु भन्छ। हजुर। हजुर।
हामीले भनिसकेपछि हो सर मेरो विद्यार्थीले त मेरो छोराले त राम्रो सब्जेक्ट पढाएको रहेछ, म मेरो स्कुलका अन्य विद्यार्थीहरूलाई पनि सरकोमा भन्छु भनेर भन्नुभएको छ।
हजुर हजुर, त्यो एकदमै राम्रो कुरा हो। एउटा शिक्षिकालाई नै अझै पनि यो फुड टेक्नोलोजी के हो भन्ने कुरा थाहा छैन भनेपछि त नर्मल व्यक्तिको त परको कुरा भइहाल्यो होइन। र पनि तपाईँहरू सक्सेस हुनुहुन्छ यसलाई गर्नको लागि। अब फुड टेक्नोलोजी पढ्दै गर्दाखेरि चाहिँ कति खर्च लाग्छ, यो कतिको कोर्स हुन्छ भन्ने खालको पनि त एउटा दुविधाहरू हुन सक्ला। जस्तै अहिले एसईई दिएर बस्नुभएको स्टुडेन्टहरू चाहिँ अब म के पढ्ने भन्ने खालको एउटा कौतूहलता, सब्जेक्ट कुन चाहिँ छान्ने भन्ने खालको एउटा इच्छा शक्ति कतिपय छान्न नसकिरहेको अवस्था पनि हुन्छ। के छ एसईई पछाडि चाहिँ पढ्न सकिन्छ कि सकिँदैन खासमा, कि +2 पछाडि मात्रै सक्ने हो यो पढ्न?
होइन, दुईवटा छ हजुर हामीकोमा। मैले यहाँलाई भने एसई पछाडि पनि हामीकोमा diploma in food and dairy technology भन्ने छ र त्यो चाहिँ एसई सक्ने बित्तिकै भइहाल्यो। +2 पछि अब भनौँ न 12 कक्षापछि भनौँ, आजको अवस्थामा त 12 कक्षापछिको अवस्थामा चाहिँ साइन्स बेस करिकुलम पढेका स्टुडेन्टहरूले मात्रै यसमा एडमिसन पाउँछन्।
हजुर।
र म यसपालिको अथवा कुनै पनि अवस्थामा एसई पास गरिसकेको विद्यार्थीहरूलाई सिधा शब्दमा एउटा कुरा के सल्लाह दिन चाहन्छु भने, मेरो अनुभव सेयर गर्न चाहन्छु यसमा, तपाईँहरू जेनरल सब्जेक्टभन्दा, जेनरल एजुकेसनभन्दा जुनसुकै विषयको भए पनि टेक्निकल एजुकेसनै पढ्नुहोस्। जुनसुकै विषयको, मैले यहाँलाई भनिनँ कि फुड टेक्नोलोजी पढ्नुहोस् अथवा फुड एन्ड डेरी टेक्नोलोजी पढ्नुहोस् भनिनँ। नर्सिङ पढे पनि हुन्छ, फार्मेसी पढे पनि हुन्छ, अथवा हेर्नुहोस् आजको दिनमा त यति हाम्रो कन्स्ट्रक्सन भइरहेछ, डिप्लोमा इन्जिनियरिङका कोर्सहरू धेरै सिटिभिटी अफिलिएटेड कलेजहरूले दिइराखेको छ। डिप्लोमा इन्जिनियरिङ कोर्स पढ्नुहोस् त, त्यहाँ सिभिल पढ्न पाइन्छ, electrical engineering, architecture engineering, computer, electrical and electronics विषयका पढ्न पाउँछन्। त्यहाँ कतिपय अवस्थामा त्यो डिप्लोमा इन्जिनियरिङ पढ्ने बित्तिकै त तपाईँ 3 वर्षपछि जबको लागि तयार हुनुहुन्छ। आजको दिनमा हायर एजुकेसन गर्न नसक्ने र हायर एजुकेसनको लेभल घट्नुको पछाडि कारण के छ भने हाम्रो अभिभावकहरूले आफ्नो विद्यार्थीलाई चाहिने फी जो गर्न नसकेको पनि अवस्था हुनसक्छ, जसका कारणले गर्दाखेरि हाम्रो स्टुडेन्ट नम्बर चाहिँ जति हामी पढ्न गइरहेको देख्छौँ र त्यो पढ्ने लेभल, पढ्ने उमेरका विद्यार्थी समूहहरू पनि श्रमको लागि अन्य देशहरू गइराख्नु परेको छ। भनेपछि उहाँहरूले त यहीँ पढेर यहीँ अब जस्तो कुनै सिभिल इन्जिनियरिङमा डिप्लोमा गर्नुभयो भने एक आफ पार्ट टाइम काम गर्दै bachelors in civil engineering B पढ्न सक्नुहुन्छ।
हजुर।
Whereas diploma in food and dairy technology गर्नुभयो भने काम गर्दै हामीकोमा ब्याचलर्स इन फुड टेक्नोलोजी पढ्न सक्नुहुन्छ।
जस्तै यहाँले मैले प्राय अब आउने स्टुडेन्टहरूलाई चाहिँ टेक्नोलोजीतर्फ नै केन्द्रित हुनुहोस् भनेर भन्छु भनेर भन्नुभयो।
हजुर,
हामीले कतिपय चाहिँ सुन्छौँ कि नेपालको शिक्षा व्यवहारिक भएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू पलायन भइरहेका छन्। कतिपय स्टुडेन्टहरू चाहिँ भनौँ न यो एसईको रिजल्टले गर्दाखेरि पनि अलिकति शिक्षाप्रति नैराश्यता उत्पन्न भइरहेको छ है भन्ने खालको कुराहरू पनि आइरहेका छन्। यो फुड टेक्नोलोजीमा चाहिँ व्यावहारिक, यहाँले अगाडि जोड्दै हुनुहुन्थ्यो, फेरि पनि अझ मैले जान्न चाहेँ, व्यावहारिक शिक्षा पनि हुन्छ कि यो थ्योरी मात्रै छ, के छ यहाँहरूकोमा?
म यहाँलाई भनौँ, हाम्रो diploma in food and dairy टेक्नोलोजीको कोर्स हेर्नुहुन्छ भने यो 3 वर्षको 6 सेमेस्टरमा पर्ने कुरा हो र 6 सेमेस्टरमा 3 महिना त इन्डस्ट्रीमै गएर काम गर्नुपर्छ, प्र्याक्टिकल वर्क।
हजुर
र यो सरी, मैले अघि नै यहाँलाई भने कुनै पनि किसिमको प्राविधिक शिक्षा टेक्निकल एजुकेसनमा सैद्धान्तिक थ्योरी सँगसँगै व्यवहारिक प्र्याक्टिकलको पनि पोर्सन अलमोस्ट बराबर हुन्छ।
हजुर।
तपाईँ हाम्रो कुरा गर्नुहुन्छ भने बिटेक फुड टेक्नोलोजीको कुरा गरौँ, हाम्रो बिटेक फुड टेक्नोलोजी टोटल 135 क्रेडिट आवर्सको हुन्छ, जसमा अराउन्ड 50% त प्र्याक्टिकलै कोर्स हुन्छ। हाम्रो विद्यार्थीहरू 2 मन्थ्स कम्प्लिटली इन्डस्ट्रीमा गएर काम गर्छ। जस्तो हामीले पढेको अब एमएससी न्युट्रिसन डाइटेटिक्सको कुरा गर्नुहुन्छ, ती विद्यार्थीहरू 3 महिना हस्पिटल अथवा कम्युनिटीमा अथवा न्युट्रिसन सेन्टरमै गएर काम गर्छन्। र टेक्निकल एजुकेसन भनेको व्यवहारिकै शिक्षा हो, व्यवहारिक नहुने अवस्था हुँदैन। यहाँले अघि भन्नुभयो अब एसईको रिजल्टको कुरा गर्नुभयो र हाम्रो शिक्षा व्यवहारिक भयो कि भएन, दुईवटा कुरामा एसईको रिजल्ट एनालिसिस गर्ने चाहिँ हाम्रो व्यवहारिक शिक्षा भयो कि भएन भने होइन, हाम्रो शिक्षा प्रणाली कस्तो भयो भन्ने कुरा हो।
हो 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 हो
त्यसमा चाहिँ हाम्रो प्र्याक्टिकल भयो कि भएन भन्ने कुरा आएन। त्यसमा हाम्रो शिक्षा प्रणालीमा केही सुधार गर्नुपर्ने होला, केही गर्नुपर्ने डेफिनेटली गर्नुपर्छ। हेर्नुहोस् त, आजको दिन हामी के भन्छौँ, 52% स्टुडेन्टलाई क्लास 10मै रोकेर हामी कस्तो किसिमको देश बनाउन चाहिरहेछौँ?
हो
त्यो 15 वर्ष 16 वर्षको बच्चा माथि फर्दर पढ्न सक्दैन भने उसले के गर्ला त? हामी त्यसलाई के खाडी देशमा पठाउने?
हो। जस्तै व्यावहारिक शिक्षा नभएको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा बाध्यताले बाहिरिएकाहरू पनि काम नपाएर बस्नुपर्ने अवस्था पनि रहेका छन् भन्ने गुनासोहरू पनि आउने गर्छन्। जस्तै तपाईँले एसईकै कुरा जोडिहाल्नुभयो होइन, त्यसमा
होइन, मैले यसमा भने हजुर, मैले यसमा के भन्न चाहेँ भने शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने अवस्था निश्चय नै छ। र हामीमा भन्नुहोस्, म पढ्दाखेरि आजको दिनमा मैले स्कुल पढ्दाखेरि पूर्व व्यावसायिक शिक्षा प्रि भोकेसनल एजुकेसन भन्ने पढ्नु पर्थ्यो।
हो हो।
आजको हाम्रो स्कुलमा छैन। हेर्नुहोस् त, आजको म पढ्दाखेरि के पढ्नु पर्थ्यो? नैतिक शिक्षा भन्ने किताब पढ्नु पर्थ्यो एउटा, भेरियस पुराना पुराना कथाहरू गरेर त्यो कथाको मर्म के हो त, what do you understand by this story भन्नु पर्थ्यो। आज हेर्नुहोस्, हामीले यसपालि हाम्रो फुड साइन्सको अहिले अथवा ब्याचलर्स लेभलमा पनि न्युट्रिसन डाइटेटिक्सको कोर्स गर्न सकिन्छ कि, फुड टेक्नोलोजीको सँगसँगै BSc food science, food nutrition and dietetics पनि गर्न सकिन्छ कि भनेर युनिभर्सिटीसँग कुरा गरिराखेको छौँ। हामीले त स्पष्ट शब्दमा के भन्यो भने होइन, अब त हाम्रो बच्चाहरूलाई हामीले स्कुल लेभलमा नैतिकताको पाठ दिएनौँ, अब चाहिँ ब्याचलर्स लेभलमा भए पनि दिनुपर्छ भनेर हाम्रो युनिभर्सिटीले एकदम 2 क्रेडिट आवर्सको त हजुर प्रोफेसनल इथिक्स एन्ड मोरालिटी भन्ने कोर्स राखेको छ।
हजुर, एकदमै राम्रो कुरा, राम्रो पक्ष पनि हो। म कल्पना म्यामतर्फ जान चाहेँ। जस्तै हामीले खानेकुराहरू खान्छौँ होइन, खानेकुराहरू खाँदै गर्दाखेरि कतिपय बेमौसमी फलफुलहरू पनि खाने गर्छौँ, फ्रोजन गरेर राखेको खानेकुराहरू पनि खाने गर्छौँ। त्यसमा चाहिँ भनौँ न न्युट्रिसियनको भ्यालु चाहिँ के हुन्छ खासमा?
अब यसमा चाहिँ मलाई यो छुट्ला के यो प्रश्न भन्ने पनि लागिरहेको थियो। यो अब हामीसँग चाहिँ दुईवटा फुड टेक्नोलोजीको कुरा गऱ्यौँ, न्युट्रिसन पनि डाइटेटिक्स पनि, हामीसँग तिनटै सब्जेक्ट छ।
हजुर हजुर हजुर
तर कुरा कता कता कन्फ्लिक्ट भएको जस्तो लाग्न सक्छ, तर यो एकदम क्लियर छ।
हजुर
हामीले चाहिँ के गर्छ, न्युट्रिसनिस्टले अब फुड इन्डस्ट्रिजले हाइली प्रोसेस फुड प्रोडक्सन गरे भएर हामीले सर्टेन टाइममा चाहिँ हामीले अनहेल्दी भन्छौँ नि, सुन्नुभयो होला शब्द पनि जङ्क प्रयोग गरिन्छ, हामी अनहेल्दी प्रयोग गर्छौँ।
हजुर हजुर जस्तै जङ्क फुड।
त्यो चाहिँ अल्ट्रा प्रोसेस फुडहरूको लागि हामीले चाहिँ कन्जम्सनको लागि हामी रोक्छौँ, डिस्करेज गर्छौँ होइन।
हजुर
तर हामी फुड टेक्नोलोजिस्ट पनि हामीसँगै छौँ, हामी एउटै उसमा छौँ है।
हजुर
तर यो के हो भन्दा हामी अर्कोतिर के गर्छौँ, न्युट्रिसनिस्टले चाहिँ गुड न्युट्रिसनिस्टहरूले चाहिँ गुड न्युट्रिसियस फुडहरूलाई प्रमोट गर्ने हो, पोषणयुक्त राम्रो खानालाई। फुड इन्डस्ट्रीले पनि राम्रो पनि प्रोडक्सन गर्ने हो। फुड इन्डस्ट्रीबाट आएको प्याकेज गरेको नराम्रो भन्ने मात्र लिमिट सोचाइले चाहिँ भनिन्छ, तर त्यो होइन। मैले अघि भने फुड सेक्युरिटी दिने त्यही हो। तर अब जस्तो हाम्रो स्टुडेन्टहरूले फुड टेक्नोलोजी गर्नेहरूले कति राम्रोहरू प्रोडक्सन गर्ने, मफिन जुन चाहिँ मैदाको मात्र प्रयोग गरेर गरिन्छ, तर उनीहरूले मफिनमा कोदो अनि अरू फापरहरू मिक्स गरेर कस्तो राम्रो चाहिँ पर्सेन्टेजहरू मिलाएर मफिनहरू मैले पनि कहिलेकाहीँ सेन्सरी इभ्यालुएसनहरू गर्छु, कस्तो राम्रो प्रडक्टहरू निकालेको छ, कस्तो राम्रो इन्टरप्रेन्योरसिप। अब हामी एज ए न्युट्रिसनिस्ट त्यो हामी प्रमोट गर्छौँ नि, अल्ट्रा प्रोसेस सर्टेन कुराहरू हामी डिस्करेज गर्छौँ, तर यस्तो इन्डस्ट्रिजहरूले यस्तो फुडहरू चाहिँ प्रोडक्सन गर्नु पऱ्यो। हाम्रो स्टुडेन्टहरूलाई चाहिँ बरु अगाडि लगेर यस्तो खालको प्रडक्टहरू चाहिँ इन्डस्ट्रिजले चाहिँ अलिकति अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ हेल्थको हिसाबले पनि त्यो पनि जिम्मेवारी हो जस्तो लाग्छ। त्यसकारण हामी चाहिँ मिलेर चाहिँ काम गरिरहेको हुन्छौँ र न्युट्रिसियस फुडहरू प्रोडक्सन गर्नको लागि जुन अब स्कुलहरूमा के खाजा खाने भन्ने ठुलो समस्या छ, तर फुड इन्डस्ट्रिज र हाम्रो स्टुडेन्टहरू फुड टेक्नोलोजिस्टमा पढ्ने स्टुडेन्टहरूले अब चिउरामा फोर्टिफिकेसन गर्ने खालका ट्रायलहरू गरिरहेका हुन्छन्, अनि पाउरोटीहरूमा पनि कस्तो राम्रो चाहिँ दाल तथा गेडागुडीहरूको प्रयोग गरेर चाहिँ प्रडक्ट निकालिरहेका हुन्छन्।
हजुर, हो हो।
यस्तोलाई अगाडि बढाउन सक्यो भने चाहिँ फुड टेक्नोलोजी, न्युट्रिसन, डाइटिसियनको सबैको चाहिँ रोल हुन्छ जस्तो लाग्छ।
विशेष गरी तपाईँले भने जस्तो हरेक विद्यालयमा विशेष भनौँ क्यान्टिनहरूमा चाहिँ विशेष गरी चाहिँ न्युट्रिसियन र डाइटिसियनको चाहिँ आवश्यक पर्छ है भन्न खोज्नुभयो।
झनै पर्छ, किनभने कस्तो प्रडक्ट राख्ने, कुन गुड हो, कुन चाहिँ हाम्रो हेल्थको लागि हार्मफुल छ भन्ने कुरा चाहिँ त्यहाँनिर नै हामीले क्यान्टिनमा, स्कुलकै क्यान्टिन हामीले हेल्दी बनाइदियो भने त त्यो कन्जम्सन गर्नेले थाहा पाए पनि नपाए पनि हेल्दी डाइट त खाने भयो नि त।
छ भने।
झन् ठुलो स्कुलमा त झन् ठुलो रोल छ न्युट्रिसनिस्टको।
हजुर हजुर। जस्तै हामीले कुनै पनि आफ्नो तौलहरू नाप्दै गर्दाखेरि, कुनै पनि कुराहरू गर्दै गर्दा त्यसको भ्यालु के छ त भनेर थाहा हुन्छौँ, त्यो यसको मापन कसरी हुन्छ भनेर भन्छौँ। यो न्युट्रिसियन र डाइटिसियनले चाहिँ आफ्नो यो भनौँ न यसलाई के चाहिँ आवश्यक छ, कसलाई के आवश्यक छ र कुन चाहिँ खानामा चाहिँ न्युट्रिसियन छ या छैन भनेर चाहिँ कसरी मापन हुन्छ यसको?
यसको हामीसँग फुड कम्पोजिसन टेबलहरू जे हो फुड टेक्नोलोजीले निकालेको चाहिँ होइन, फुडको स्याम्पलहरू देशभरिको फुड स्याम्पलहरू कलेक्सन गरेर त्यो फुडमा कति न्युट्रिएन्टहरू छ, प्रोटिन कति छ, मोइस्चर कति छ होइन, अनि भिटामिन्स कति छ, मिनरल्स कति छ भनेर निकालेको टेबलहरू हुन्छ, फुड कम्पोजिसन टेबल। त्यो अझ मोर फ्रिक्वेन्टली जति निकाल्न सक्यो उति राम्रो। त्यो चाहिँ हाम्रो गभर्मेन्टको छ। त्यसमा चाहिँ 100 ग्राममा कुन न्युट्रिएन्ट कति पाइन्छ भनेर दिएको हुन्छ, त्यसलाई लिएर हामीले क्यालकुलेट गर्ने हो। तर त्यो चाहिँ अझ फास्ट छिटो छिटो चाहिँ त्यो टेबल अफ त्यो कम्पोजिसन टेबल चाहिँ छिटो भइदियो भने अझ, किनभने क्लाइमेट चेन्जको कारणले त न्युट्रिटिभ भ्यालु अफ the फुडहरू डिफ्रेन्ट भइरहेछ नि त, भेरिएसन भइरहेछ नि त, त्यो पनि आइदियो भने अझ चाहिँ मोर इफेक्टिभ हुन्छ त्यो पार्ट होइन।
हजुर।
त्यसको सिस्टम छ, टेक्निक छ। र अघि मैले भने तपाईँलाई सजिलो लेम्यानहरूले पनि सिक्ने भनेको सिरियल्समा के के न्युट्रिएन्ट पाउँछ, भेजिटेबल्स र उसमा के पाउँछ होइन, प्रोटिन केमा पाउँछ भन्ने कुराहरू साधारण तरिकाले गर्न सकिन्छ। हाम्रो स्कुलहरूमा पनि हामीले स्कुल न्युट्रिसन इन्टरभेन्सन भनेर हाम्रो स्टुडेन्टहरूले राम्रो कामहरू गरिरहेको छन्। स्कुलमै गएर हाइट वेट किन मेजर गर्ने, कति हाइट हुनुपर्छ, कति वेट हुनुपर्छ र ब्यालेन्स डाइट भने के हो भनेर डेमोन्स्ट्रेसन गरेर, डिस्प्ले गरेर पनि, रोल प्लेहरू गरेर पनि राम्रो चाहिँ इन्टरभेन्सन हाम्रो लेभलबाट चाहिँ गर्दै पनि आइरहेको छौँ त्यसलाई।
हजुर, हामीले आजको चिया गफमा केही भनौँ न फ्रुटफुल कुराहरू नै जान्ने मौका पायौँ होला भन्ने लाग्यो मलाई। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै म भक्त प्रहलाद पाण्डे सरबाट नै जान्न चाहेँ, as a chairman of Caffood Art कलेजको हिसाबले केही छुटाउनु भएका कुराहरू, यो कुरा चाहिँ भन्नुपर्ने थियो क्याफोर्ड आर्ट कलेजको तर्फबाट, र मैले स्टुडेन्टलाई यस्तो खालको चाहिँ म्यासेज दिनुपर्ने थियो भन्ने केही छ यहाँसँग?
मैले सम्पूर्ण दुई तहका स्टुडेन्टहरू, एसईई भर्खर पास गर्नुभएको स्टुडेन्ट र अब प्लस टूको रिजल्ट वेट गरेर बसिरहेको स्टुडेन्टलाई के भन्न चाहेँ भने, एसईई पास गरेको स्टुडेन्ट तपाईँहरू आफ्नो प्र्याक्टिकल लाइफको लागि टेक्निकल एजुकेसनमा ध्यान दिनुहोस् जहाँ तपाईँलाई इच्छा छ, पहिलो। दोस्रो, हाम्रो फुड टेक्नोलोजी, न्युट्रिसन, डाइटेटिक्स भन्ने विषय चाहिँ यस्ता विषय हुन् जसले तपाईँलाई नेपालमा सरकारी क्षेत्रमा पनि रोजगारीको अवसर छ, प्राइभेट सेक्टरमा पनि आफैले पनि गर्न सक्नुहुन्छ, अन्टरप्रिनरसिप डेभलपमेन्ट पनि छ, इन्टरनेसनल गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि धेरै अपर्च्युनिटीहरू छन् र हामीले बनाउने स्टुडेन्ट नेपालको लागि मात्र होइन, संसारमा हाम्रो विद्यार्थीले रुल गर्न सक्नुपर्छ। इन्टरनेसनली क्वालिफाइड स्टुडेन्ट हामीले बनाइसकेका छौँ। तपाईँ जहाँ गएर पनि काम
गर्न सक्नुहुन्छ। हस्, दुवैजना यहाँसम्म आएर आफ्नो समय दिनुभयो, केही महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, हाम्रो कुरा राख्ने मौका दिनुभयो, यहाँप्रति आभारी छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ नेपालमा फुड टेक्नोलोजीको अवस्था के कस्तो रहेको छ, पछिल्लो समयमा नेपालमा फुड टेक्नोलोजी पढाइ हुँदै गर्दाखेरि स्टुडेन्टहरूको अवस्था के छ र यसको स्कोप के छ भन्ने विषयमा विशेष गरी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।